एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एकै दिन दुई झड्का लागेका छन्। सार्वजनिक रूपमै बयान दिन नजाने, किन जाने भन्दै प्रतिवाद गरिरहेका ओलीलाई जाँचबुझ आयोगले पत्र काटेर झड्का दिँदा राष्ट्रिय मानव अधिकार आयोगले बयान लिएको छ। ओलीले आयोगको कार्यालयमा पुगेर भदौ 23 र 24 गते भएको दमन र विध्वंसबारे बयान दिएका हुन्। बयानमा ओलीले आन्दोलनमा घुसपेट भएको भन्दै आफ्नो बचाउ गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले चुनाव बिथोल्ने चेतावनी दिएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाईले आफ्ना मागलाई सरकारले सम्बोधन नगरे निर्वाचन बिथोल्ने चेतावनी दिएका हुन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय संकल्प पृथ्वी पथ विषयक कार्यक्रममा प्रसाईले आफ्ना मागका बारेमा सरकारलाई औपचारिक रूपमा जानकारी गराइसकिएकाले सम्बोधन नभए वार्ता गरिराख्नुको कुनै औचित्य नभएको भन्दै ठूलो आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिएका हुन्। केही दिन अघि मात्र रासपाको वरिष्ठ उपसभापति बनेका कुलमान घिसिङलाई झड्का लागेको छ। नागरिक सरकारको महत्त्वपूर्ण मन्त्रालयमा बसेर खुलेआम राजनीतिक दलको गतिविधिमा संलग्न भएको भन्दै जेन्जीहरूले कुलमानलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। जेन्जी मुभमेन्ट नेपालले आइतबार विज्ञप्ति जारी गर्दै सुशीला कार्की नेतृत्वको सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ र प्रधानमन्त्रीका सल्लाहकार गोविन्द नारायणलाई तत्काल बर्खास्त गर्न माग गरेको हो। आफूलाई नागरिक र दल निरपेक्ष सरकारका रूपमा प्रस्तुत गर्ने सरकारले आफ्नै पदाधिकारीलाई खुल्ला रूपमा पार्टी गतिविधिमा संलग्न हुन दिएको तथ्यले यो सरकार वास्तवमा कसको हो भन्ने प्रश्न नेपाली जनतामाझ गहिरिँदै गएको जेन्जी मुभमेन्टका प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। मुभमेन्टले नागरिक सरकारको नाममा सत्ता कब्जा गर्ने, पदको दुरुपयोग गर्ने र भ्रष्टाचारलाई संरक्षण दिने कार्य अब सह्य नहुने भन्दै कुलमान घिसिङ र गोविन्द नारायणलाई तुरुन्त बर्खास्त नगरिए अझ सशक्त, संगठित र निर्णायक जनप्रतिरोध गर्ने चेतावनी दिएको छ। चुनावको चटारोले सताइरहेका बेलामा प्रधानमन्त्री सुशीला कार्की पारिवारिक झमेलामा फँसेकी छन्। कार्कीका श्रीमान दुर्गा प्रसाद सुवेदीको स्वास्थ्य अवस्था जटिल बनेपछि चुनावको चटारोसँगै पारिवारिक झमेला थपिएको हो। उनका श्रीमानलाई पिसाबको संक्रमण, शरीरमा नुनको मात्रा कम, रिङ्गटा लाग्ने लगायतका समस्या देखिएपछि उपचारका लागि भारत लग्नुपर्ने भएको छ। यसअघि उनले प्रोस्टेटको शल्यक्रिया गराएका थिए। पिसाबमा संक्रमण देखिँदा रिङ्गटा लागेपछि बिहिबार अस्पताल भर्ना भएका हुन्। नेपालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि भारत लग्ने तयारी गरिएको छ। प्रमुख तीन दल आगामी निर्वाचनमा मिलेरै चुनाव लड्ने भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले चुनावी तालमेलका विषयमा छलफल गर्दै सामूहिक र छुट्टा छुट्टै भेटघाटलाई तीव्र पारेका छन्। तालमेलकै विषयमा छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्डबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको हो। रवि लामिछानेको रासोपाले कुलमान बालेन मिलाउन पदाधिकारी थप्ने निर्णय गरेको छ। एकतापछि कुलमान र बालेन पक्षले पदाधिकारी मागेपछि रासोपाले 4 पदाधिकारी थपेर पदाधिकारी संख्या 14 पुर्याउने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले एक एक उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहप्रवक्ता थप्ने निर्णय गरेको हो। यसअघि सभापति 1, उपसभापति 2, महामन्त्री 1, सहमहामन्त्री 3, कोषाध्यक्ष 1 र सहप्रवक्ता 2 थिए। अमेरिकाले भेनेजुएलामा सामन्तवादी हैकम देखाएको भन्दै माओवादी नेता माइला लामाले चर्को विरोध गरेका छन्। समाजवादी जागरण अभियानको सुरुवात गर्दै माइलाले अमेरिका पुरानो सामन्तवादी पाराले राष्ट्रपति निकोलस मदुरोलाई अपहरण गरेको आरोप लगाउँदै विश्वले त्यसको प्रतिरोध गर्नुपर्ने बताएका छन्।
भेनेजुएलामा ट्रम्प प्रशासनले जुन हमला गरेको छ, जुन रक्तपात मच्याएको छ र त्यहाँको राष्ट्रपतिलाई आफ्नो कैदमा राखेको छ र घोषणा गर्दैछ भेनेजुएलाको शासन हामीले चलाउँछौँ। कहाँ छ आज संसारको न्यायालय? कहाँ छ संसारको कानुन? कहाँ छन् संसारभरि मानवाधिकारको चर्चा गर्ने मानिसहरू? हाम्रो गाउँघरमा पहिले पहिले हुन्थ्यो नि सामन्तको पालामा एउटा साँडै जस्तो सामन्त जो धन बल तागत सबै हिसाबले मैमत्त छ, उसले आफ्नो विरोधी कुनै निरीह परिवारको घरमा जे लुटे पनि हुन्थ्यो, उनकै छोरी बुहारीमाथि जस्तो प्रकारको व्यवहार गरे पनि हुन्थ्यो। समाज टुलु टुलु हेरेर निरीह बन्नु बाहेक विकल्प हुने थिएन। तर जब माओवादीले सामन्तवादको विरुद्ध बन्दुक उठायो, माओवादीको बन्दुक गरिब किसानहरूको सहारा बन्यो, महिलाहरू जो अपमानित थिए, श्रमिकहरू जो हेपिएका थिए, उनको साथमा जब माओवादीको बिउ लखेटेका थिए नि सामन्तहरू र देश गणतन्त्रमा आएको। यसैले आज विश्वभरिका स्वाभिमानीहरू, संसारभरिका समाजवादीहरू अनि संसारभरिका प्रजातन्त्रवादीहरू अमेरिकी साम्राज्यवादको यो आतङ्कवादी हरकतको विरुद्ध नउभिने हो भने भोलि को पर्छन् भन्न सकिन्न। कुन देशले फेरि अमेरिकी मिसाइलको शिकार हुनुपर्ने हो थाहा छैन। कुन देशको अस्तित्व संसारको नक्साबाट मेटिने हो थाहा छैन। बडो डरलाग्दो र कहाली लाग्दो चित्र तपाईँ हाम्रो सामुन्ने उभिएको छ र आज नेपालमा हामी छौँ। एमसिसी आएको छ, लागू भइसकेको छ एमसिसी। तपाईँ यो 10वटा बुँदामा पनि हेर्नुभयो भने हाम्रो अभियान टोलीको प्रमुख कमरेड चिरञ्जीवी सिंहले पनि भन्नुभयो, नेपालमा एमसिसी लागू गर्ने भने नेपाल सरकारको मातहतमा आउनु पर्यो। एमसिसी नेपालमा कार्यान्वयन हुँदै जाने हो भने नेपालको संविधानको मातहतमा आउनु पर्यो, होइन भने एमसिसीलाई खारेज गरिनुपर्छ।
नेकपा माओवादीले युवाहरूको नेतृत्वमा एकै दिन देशका तीन ठाउँ पूर्वको काँकडभिट्टा, पश्चिमको कञ्चनपुर र काठमाडौँको नयाँ बस पार्कबाट अभियान सुरु गरेका हुन्।